स्वास्थ्यका लागि दहीलाई अमृत समान मानिन्छ। शरीरलाई शीतल बनाउने भएकोले दहीलाई मात्रै होइन, मोहीलाई पनि स्वास्थ्यको लागि निकै फाइदाजनक मानिन्छ। यी दुवैमा प्रशस्त मात्रामा पोषण पाइन्छ। दुवैले हाम्रो शरीरलाई स्वस्थ राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। तर जब जब तौल घटाउने कुरा आउँछ, मानिसहरू यी दुईमध्ये कुन खाने भन्नेमा अन्यलमा पर्छन्। सरसर्ती हेर्दा दुवै स्वास्थ्यका लागि भने राम्रो छन्। तौल घटाउने प्रयास गरिरहँदा हामी यो खायो भने कति क्यालोरी पाइएला भनेर हिसाब गर्न थाल्छौँ। क्यालोरीको कुरा आउँदा तौल घटाउन चाहनेका लागि दहीभन्दा मोही बढी फाइदाजनक हुन्छ। 100 ग्राम दहीमा 98 क्यालोरी हुन्छ, त्यति नै मोहीमा 40 ग्राम मात्रै क्यालोरी हुन्छ। यस्तोमा तौल घटाउने अभियानमा रहेकालाई दहीको तुलनामा मोही बढी उपयोगी हुन्छ। मोहीमा प्रशस्त मात्रामा पानी हुन्छ। यसले शरीरलाई लामो समयसम्म हाइड्रेट राख्छ। मोही पिउँदा लामो समयसम्म पेट टम्म भरिएको महसुस हुन्छ। शरीरमा पानीको पनि कमी हुँदैन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ केही मानिसलाई ल्याक्टोज इन्टोलरेन्स हुन्छ। यस्ता मानिसहरू दही खान सक्दैनन्, दही पच्दैन, तर मोही पचाउन धेरै मेहनत गर्नु पर्दैन। त्यसैले पनि यो राम्रो विकल्प हुन्छ। पौष्टिकता बारेमा कुरा गर्ने हो भने दही र मोही दुवैमा भरपूर मात्रामा प्रोबायोटिक्स पाइन्छ। यी दुवैमा क्याल्सियम, भिटामिन र अन्य धेरै पोषक तत्त्वहरू हुन्छन्।